ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ शत्रु जन्मने कारण। तपाईको त कोही पनि शत्रु छैन होला, तर शत्रु हाम्रो जीवनकालमा विभिन्न कारणबाट जन्मिन सक्छ। शत्रु जन्मिनु वा कुनै व्यक्तिप्रति शत्रुत्वको भावनाको उत्पत्ति धेरै तहमा हुन्छ। यसलाई सामान्य तहदेखि जटिल तहको कारणसम्म वर्गीकरण गर्न सकिन्छ। पहिलो, सामान्य सामाजिक मानसिक कारणहरू। यस अन्तर्गत असन्तुष्टि र ईर्ष्या, अहंकार, गलत समझदारी, अत्यधिक प्रतिस्पर्धा र अतीतका नकारात्मक अनुभवहरूले शत्रुता वा गहिरो द्वन्द्व जन्माउन सक्छ। जब कुनै व्यक्ति अरूको सफलता, धन, सौन्दर्य वा प्रतिष्ठा देखेर आफूलाई तुलना गर्छ, त्यहाँबाट असन्तुष्टि र ईर्ष्या पैदा हुन्छ। जस्तै सहकर्मीले एउटै अफिसमा पदोन्नति पाउँदा आफू योग्य हुँदा हुँदै पछि परेको अनुभूति हुनु। त्यसैगरी अहंकारले गर्दा सामान्य आलोचनालाई पनि व्यक्तिगत आक्रमण ठानिन्छ। जस्तै साथीले सुधारका लागि सुझाव दिँदा मलाई सानो देखाउन खोज्यो भन्ने सोच्नु। गलत समझदारी वा भ्रमले सानो कुरालाई ठुलो द्वन्द्वमा बदल्न सक्छ। जस्तै कसैले व्यस्तताका कारण फोन नउठाउँदा उपेक्षा गर्यो भन्ने निष्कर्ष निकाल्नु। अत्यधिक प्रतिस्पर्धाले सम्बन्धलाई सहयोगी होइन, शत्रुतापूर्ण बनाउँछ। उदाहरणको लागि व्यापारमा अगाडि बढ्न अरूको बदनाम गर्ने प्रयास गर्नु, साथै अतीतका चोट, अपमान वा धोका सम्झना वर्तमान सम्बन्धमा पनि अविश्वास र दूरी पैदा हुन्छ। जस्तै पहिलेको विश्वासघातका कारण नयाँ सम्बन्धमा सधैँ शङ्का गर्नु। यी सबै कारणहरू बाहिरी साना देखिए तापनि भित्र गहिरो भावनात्मक असन्तुलन सिर्जना गरी द्वेष र सङ्घर्षको बिउ रोप्न सक्छ। दोस्रो मध्यवर्ती कारणमा भावनात्मक मानसिक तह। यस तहमा दुविधा र असुरक्षा, नकारात्मक प्रवृत्ति, अनुरूपता नपाउनु, सङ्कुचित सोचले गहिरो द्वन्द्वको वातावरण बनाउँछ। जब व्यक्तिलाई आफ्नै क्षमता, रूप, आर्थिक स्थिति वा सामाजिक स्थानप्रति शङ्का हुन्छ, उसले अरूको प्रगति खतरा जस्तो महसुस गर्न सक्छ। जस्तै सहकर्मी सक्षम देखिँदा म पछि परिन्छु भन्ने डरले उसको विरोध गर्नु। नकारात्मक प्रवृत्तिले सानो असहमतिको विषयलाई पनि क्रोध वा घृणामा बदल्न सक्छ। जस्तै सामान्य बहसलाई व्यक्तिगत आक्रमण ठानेर कठोर व्यवहार गर्नु। विचार, मूल्य वा उद्देश्यमा अनुरूपता नहुँदा सम्बन्धमा दूरी बढ्छ। उदाहरणका लागि एकजनाले नैतिकता र पारदर्शितालाई प्राथमिकता दिन्छ भने अर्कोले केवल लाभलाई प्राथमिकता दिँदा व्यापारिक सम्बन्ध टुट्न सक्छ। त्यस्तै सङ्कुचित सोचले म मात्र सही छु भन्ने धारणा बनाउँछ, जसले संवाद र समझदारीले बन्द गर्छ। जस्तै फरक धर्म, जाति, विचार भएका व्यक्तिलाई नकारात्मक दृष्टिले हेर्नु। यी कारणहरू प्रत्यक्ष हिंसा नभए पनि भित्रैदेखि मनोवैज्ञानिक तनाव र शत्रुताको आधार तयार पार्ने गहिरा कारकहरू हुन्। तेस्रो जटिल कारण, आध्यात्मिक कारण, सांस्कृतिक कारण, अन्तर्दृष्टि तह अनुसार द्वेष वा गहिरो शत्रुता केवल वर्तमान घटनाबाट मात्र होइन, गहिरो चेतनात्मक र संस्कारजन्य तहबाट पनि उत्पन्न हुन सक्छ। हिन्दू बौद्ध दृष्टिले कर्म र पुनर्जन्मका प्रभावले अघिल्ला कर्मका संस्कार वर्तमान सम्बन्धमा प्रकट हुन सक्छ। उदाहरणका लागि कुनै व्यक्तिप्रति बिना स्पष्ट कारण असहजता वा आकर्षण महसुस हुनु। असमान ऊर्जा वा कम्पनको अवधारणा अनुसार दुई व्यक्तिको भावनात्मक स्तर, सोच वा जीवन दृष्टि नमिल्दा स्वाभाविक रूपमा दूरी वा टकराव हुन्छ। जस्तै अत्यन्त शान्त स्वभावको व्यक्तिलाई अत्यधिक आक्रामक व्यक्तिसँग बस्दा असहजता हुनु। अहंकार र अज्ञानताको मिश्रणले म नै सही भन्ने दृष्टि बलियो बनाउँछ, जसले आत्मचेतनाको कमीका कारण सानो असहमतिको विषयलाई ठूलो द्वन्द्वमा बदल्न सक्छ। त्यस्तै सामाजिक संरचना र संस्कारले बाल्यकालदेखि नै हामी र उनीहरू भन्ने विषय विभाजनको सोच रोपिदिन्छ। उदाहरणका लागि कुनै समुदाय वा वर्गप्रति पूर्वाग्रह सिकेर ठुलो भएपछि पनि त्यसै अनुसार व्यवहार गर्नु। यी कारणहरू प्रत्यक्ष रूपमा देखिँदैनन्, तर गहिरो तहमा द्वेष, दूरी र सङ्घर्षको आधार तयार पार्छ। निष्कर्षमा भन्नुपर्दा शत्रु जन्मनु कुनै एक घटनाको परिणाम मात्र होइन। यो सामान्यत मानसिक असन्तोष, असुरक्षा, ईर्ष्या, अहंकारदेखि लिएर सामाजिक दबाव, संस्कार तथा गहिरा आध्यात्मिक कर्मजन्य प्रभावसम्म फैलिएको बहुआयामिक प्रक्रिया हो। बाहिर देखिने द्वन्द्व प्राय भित्री असन्तुलनको प्रतिबिम्ब हुन्छ। त्यसैले साधक वा विवेकी व्यक्तिले केवल बाहिरी व्यवहार होइन, आफ्नै मन, भावना र चेतनाको जडसम्म पुगेर आत्मपरीक्षण गर्न आवश्यक हुन्छ। सकारात्मक दृष्टिकोण, क्षमाशीलता, करुणा र समझदारी अभ्यास गर्दा द्वेषको आगो शान्त हुन थाल्छ। जब व्यक्ति म भर्सेस तिमी, म बनाम तिमी को सट्टा हामीको दृष्टि विकास गर्छ, तब शत्रुता रूपान्तरित भई समझदारी र सहअस्तित्वमा परिणत हुन सक्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।